आज म तपाईहरुलाई फेसबुकमा पेज कसरी क्रिएट गर्न सकिन्छ त्यसको बारेमा भन्नेछु र साथै पेज क्रिएट गरेकै दिनदेखि तपाईहरुको भिडियोमा अथवा पोस्ट गरेको फोटोहरुमा लाइक कसरी आउँछ त्यसको बारेमा पनि भन्नेछु है। कृपया तपाईले अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र साथीहरुमा यो भिडियोलाई सेयर गरिदिनु होला। सो पेज क्रिएट गर्नको लागि सिम्पली तपाईले के गर्नु होला भनेदेखि यहाँ माथि रहेको यो थ्री लाइनमा चाहिने क्लिक गर्नु होला। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ पेजेस भनेको छ, यो पेजेसमा जानु होला। अब पेजेसमा गइसकेपछि फेरि तपाईलाई यस्तो खालको इन्टरफेस देखाउँछ। मेरो चाहिने एउटा पेज मैले पहिला नै क्रिएट गरेको छु, त्यही भएर यहाँ मलाई एउटा अर्को पेज देखाएको छ। यदि तपाईले पेज क्रिएट गर्नुभएको छैन भने तपाईलाई यस्तो देखाउँदैन र तपाईले पेज क्रिएट गर्नको लागि के गर्नु होला भनेदेखि यहाँ तपाईको क्रिएट भनेको छ, यो क्रिएटमा चाहिने क्लिक गर्नु होला। अब क्रिएटमा क्लिक गरिसकेपछि गेट स्टार्टेड भनेको छ, गेट स्टार्टेड गरिदिनुहोस्। यहाँ अब तपाईले what's the name of your page भनेको छ, तपाईले आफ्नो पेजको नाम दिनुपर्ने हुन्छ। कुन नाम दिन चाहनुहुन्छ त्यो नाम चाहिने यहाँ राखिदिनु होला। र अब पेजको नाम राखिदिइसकेपछि नेक्स्ट गरिदिनु होला। तपाईले चाहिने अब एउटा क्याटेगोरी सेलेक्ट गर्नुपर्ने हुन्छ। तपाई के को लागि बनाउँदै हुनुहुन्छ, प्रोडक्ट प्रमोसनको लागि बनाउँदै हुनुहुन्छ अथवा पर्सनल ब्लगिङको लागि बनाउँदै हुनुहुन्छ, आर्टिकलहरू लेख्न आर्टिकलको लागि बनाउन चाहनुहुन्छ अथवा भिडियोहरूको लागि। यदि तपाईहरू भिडियो क्रिएटर हुनुहुन्छ भने भिडियो क्रिएटर राख्नु होला है। यहाँ सर्च गर्नु होला र भिडियो क्रिएटरमा चाहिने भिडियो क्रिएट राख्नु होला अथवा गेमिङमा राख्न चाहनुहुन्छ भने गेमिङको राख्नु होला। यहाँ क्याटेगोरीहरू सर्च गरेर सेलेक्ट गरिदिनु होला। म चाहिँ भिडियो क्रिएटरको राख्छु। अनि साइन्स एन्ड टेक भनेको छ, यसमा क्लिक गरेँ, यो भयो होइन। एउटा अब कतिखेर अब ब्लगिङ पनि हाल्न सकियो होइन, अथवा आफ्नो पर्सनल भिडियोहरू पनि कतिखेर हाल्न मिल्यो। यो पर्सनल ब्लगिङमा पनि मैले पर्सनल ब्लगमा पनि टिक गरिदिएँ अनि त्यसपछि क्रिएट गरिदिएँ होइन। त्यसपछि अब तपाईँले यो तलपट्टिको अप्सनमा चाहिँ टिक गर्नुपर्ने हुन्छ है। यो माथिको लागि promote your products or service भनेको छ होइन। यसमा होइन कि हामीले create content and connect with fans भनेको छ, यसमा चाहिने हामीले क्लिक गर्नुपर्ने हुन्छ सेकेन्डको अप्सनमा चाहिने। त्यसपछि कन्टिन्यू गरिदिनु होला। अब कन्टिन्यू गरिदिइसकेपछि यहाँ हाम्रो पेज चाहिने आधा भइसकेको छ, 10% जति अब क्रिएट भइसकेको छ है। अब हामीले यहाँ पेजको पछाडि ब्यानर लगाउनु पर्ने हुन्छ अनि यहाँ अगाडि फोटो लगाउनु पर्ने हुन्छ। यहाँबाट हामीले आफ्नो पेजको लागि एउटा फोटो सेलेक्ट गर्नुपर्ने हुन्छ प्रोफाइलको लागि। मैले चाहिने आफ्नो लोगो सेलेक्ट गरेँ र अब पछाडि पनि तपाईँले एउटा ब्यानरमा तपाईँले एउटा फोटो राख्न सक्नुहुन्छ, जस्तै कि मैले यो फोटो राखिदिन्छु र अब तपाईँले नेक्स्ट गरिदिनु होला। अब नेक्स्ट गरिदिइसकेपछि तपाईँले आफ्ना फेसबुक प्रोफाइलमा जति पनि फ्रेन्डहरू छन् तिनीहरूलाई पेजमा लाइक गरून् भन्नको लागि तपाईँले जति पनि फेसबुक फ्रेन्डहरू छन् तिनीहरूलाई इन्भाइट गर्न सक्नुहुन्छ। यताबाट सेलेक्ट अल गरिदिनु होला। सेलेक्ट अल गरिदिइसकेपछि सेन्ड इन्भाइट गरिदिनु होला। अब तपाईँका फ्रेन्डहरूलाई इन्भाइट गइसकेको छ नोटिफिकेसनमा। अब तपाईँले यहाँबाट नेक्स्ट गरिदिनु होला। यति गरिदिइसकेपछि अब तपाईँले नेक्स्ट गरिदिनु होला। अब तपाईँको यहाँ के भनेको छ, page notification on your profile भनेको छ, यसमा यो अलरेडी अन भइसकेको छ। Marketing and emails about your page भनेको छ, यसमा पनि अन गरिदिनुहोस्। अब त्यसपछि फेरि नेक्स्ट गरिदिनुहोस्। अब नेक्स्ट गरिदिइसकेपछि हाम्रो प्रोफाइल स्विच भएर हाम्रो पेज ओपन हुन्छ है। अब welcome to your new page भनेको छ, स्टार्ट हो। अब त्यसपछि हामीले नेक्स्ट गरिदिनु पर्ने हुन्छ, अझ नेक्स्ट गरिदिनु होला, फेरि पनि नेक्स्ट सजेसन। अब हाम्रो पेज चाहिँ नै रेडी भइसकेको छ है। अहिलेको अहिले हेर्नुहोस् त, अब मेरो चाहिने पेजमा दुईजनाले फलो गरिसके बनाउँदा बनाउँदै हेर्नु त, यसरी जसरी कि अहिले मैले आफ्नो फ्रेन्डहरूलाई इन्भाइट गरेँ नि त, मेरोमा 400 कतिजना मात्र थियो फ्रेन्ड, तिनीहरूमा दुईजनाले फलो गरिसक्यो। तपाईँको फ्रेन्डहरू बढी छ भने त अब तपाईँको चाहिने फलोवरहरू बढ्छ, यसरी इन्भाइट गर्नु होला फ्रेन्डहरूलाई। र अब तपाईँले के गर्नु होला भनेदेखि अब फेसबुक पेज त हामीले यसरी क्रिएट गरिसक्यौँ होइन। अब यसका अब सेटिङहरू मिलाउनु पर्ने हुन्छ। त्यसको लागि हामीले यहाँ रहेको थ्री लाइनमा चाहिने क्लिक गर्नुपर्ने हुन्छ। अब थ्री लाइनमा क्लिक गरिदिइसकेपछि यहाँ टपमा एडिट भनेको छ, एडिट गर्नु होला। एडिट पेजमा आइसकेपछि यहाँ तल जानु होला अनि यहाँ के भनेको छ, एडिट your about info भनेको छ, यसमा जानु होला। त्यसपछि तपाईँको के भनेको छ, add home address, add phone number, add email, add service area भनेको छ।
अनि एट वर्क एक्सपिरियन्स भनेको छ, तपाईँको एक्सपिरियन्स के छ त्यो गर्नु होला। अनि कलेजहरू राख्नु होला। At current city, home town भनेको छ, यसरी राख्नु होला। अब यति गरिदिइसकेपछि पेजको सेटिङ मिलिसक्छ होइन। अनि त्यसपछि तपाईँले एड बटन गर्नु होला। अब तपाईँ के राख्नुहुन्छ बटनमा चाहिँ नि, एडिट बटन भनेको छ। एडिट बटनमा चाहिँ नि मेरो मेसेज रहेको छ। यदि तपाईँ वाट्सएप राख्न चाहनुहुन्छ भने वाट्सएप राख्नु होला, कल राख्न चाहनुहुन्छ फोन नम्बर राखेर, इमेल राख्न चाहनुहुन्छ इमेल राखिदिनु होला। अथवा तपाईँको कुनै युट्युब च्यानलहरू छ भने यहाँ वाच नाउमा चाहिँ नि राखेर तपाईँले युट्युब राख्न सक्नुहुन्छ। यति गरिदिएर सेट गर्न सक्नुहुन्छ। यदि तपाईँलाई पेजका सेटिङहरू मिलाउन आउँदैन भने मलाई कमेन्ट गरेर भन्नु होला, मैले त्यसको बारेमा फुल भिडियो बनाउने छु। र अब हामीले यो पेज क्रिएट गरिसकेपछि अब हामीले यसमा फोटो अपलोड गर्नुपर्ने हुन्छ। यो हामीले फेसबुक जस्तै यो फोटोको अप्सनमा गएर यो वाट्स अन your mind भनेको छ, यसमा जानु होला। अब त्यसमा गइसकेपछि फोटो भिडियोमा जानु होला। अब फोटो भिडियोमा गइसकेपछि हामीले एउटा फोटो चाहिने सेलेक्ट गर्नुपर्ने हुन्छ होइन। मैले यहाँ एउटा मुस्ताङको फोटो सेभ गरेको थिएँ। अब त्यो मुस्ताङको फोटोलाई चाहिने राख्छु। अनि त्यसपछि यहाँ टाइटलहरू राखिदिनु होला। मुस्ताङ गरेर मैले मुस्ताङ गरेर टाइटल राखिदिएँ। अनि त्यसपछि नेक्स्ट गरिदिन्छु होइन। अब यसलाई पोस्ट गरिदिन्छु। अब यति गरिदिइसकेपछि यहाँ देख्न सक्नुहुन्छ मेरो पोस्ट भइसकेको छ। अब यस पोस्टमा चाहिने लाइकहरू त हाम्रो आउँदैन, किनभने हाम्रो नयाँ पेज हो यो होइन। अब यो पेज नयाँ भएको कारणले हाम्रो लाइकहरू आउँदैन। अब हामीले यसमा लाइक आओस् भन्नको लागि के गर्नुपर्ने हुन्छ, यो माथि रहेको यो थ्री लाइनमा जानु होला। अब थ्री लाइनमा गइसकेपछि तपाईँले आफ्नो प्रोफाइललाई स्विच गर्नुपर्ने हुन्छ। प्रोफाइललाई स्विच गरिसकेपछि यहाँ तपाईँले आफ्नो पेजको नाम सर्च गर्नुपर्ने हुन्छ होइन। यहाँबाट तपाईँहरूले आफ्नो पेजको नाम सर्च गर्नुहोला। पेजको नाम सर्च गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ हाम्रो पेज यहाँ माथि नै आइसकेको छ। र अब तपाईँले आफ्नो पेजको चाहिने यो फोटोलाई चाहिने हामीले यहाँबाट सेयर गर्नुपर्ने हुन्छ। सेयर now गरिदिनु होला। अब सेयर गरिसकेपछि अब हाम्रो फेसबुक प्रोफाइलका साथीहरू जति पनि छन् तिनीहरूले यो पोस्टमा चाहिने लाइक गर्छ अथवा सेयर गर्छ, तिनीहरूले यसरी हाम्रो लाइकहरू बढ्छ। सो यसरी नै तपाईँले आफ्नो फेसबुक पेजलाई क्रिएट गर्न सक्नुहुन्छ। भिडियो कतिको इन्फर्मेटिभ लाग्यो, भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, साथीहरूमा पनि सेयर गर्नुहोला, किनभने ज्ञान जति बाँड्यो त्यति नै बाँडिन्छ। र अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। म मिल्नेछु अब नेक्स्ट भिडियोमा। जय नेपाल।